Namaste students, it's me Anish Pandit from Innove Nepal, an emerging startup working on IoT education in Nepal. I hope all of you have gone through the previous video that was about the discussion of syllabus for these 3 days workshop. Now let's head towards our new topic, the day 1 of IoT workshop. As we were going with the motive that we are going to focus on practical education, that is learn by making. Let's take our very first step on making the IoT as our world to get the innovative ideas to work on IoT, its component and its projects. Let's move towards that one. Let's see what is IoT and how it is going to work very beginning. Okay, I welcome everyone to the world of smartness, that is IoT. Okay, IoT, that means like world of smartness, everything there is automations, everything is working by its own. Okay, there is the less human interaction. That means that is IoT. IoT भनेको के हो त? एउटा यस्तो फिजिकल डिभाइसेसको नेटवर्क जसले चाहिँ के गर्छ, कुनै ठाउँबाट एउटा डाटा लिने, त्यो डाटालाई एक्सचेन्ज गर्ने अनि त्यो डाटा युज गरेर अरू कुनै वर्क गराउने। जस्तो मैले सिलेबस डिस्कसन गर्ने बेलामा के भनेको थियो भने हामीले एउटा फ्यानको इक्जाम्पल लिएको थियो होइन, अटोमेटिक फ्यानको, लाइक टेम्परेचर चेन्ज भयो भने फ्यान अटोमेटिकल्ली वर्क गर्ने। फिजिकल डिभाइसेस भनेको के भयो त? फ्यान अनि सराउन्डिङ्स है, राइट। अब सराउन्डिङबाट टेम्परेचरको डाटा लिएर फ्यान कन्ट्रोल गर्यो, अटोमेटिक सिस्टम हो। यो एउटा आइओटीको बेस्ट इक्जाम्पल हो। यसमा के गर्छ भने एक ठाउँबाट डाटा लिने, इन्टरनेट युज गर्ने अनि त्यसको अनुसारले हामीले पर्फर्म गर्ने। Somewhat it's similar to robotics, okay. And there is one more interesting thing है, फन फ्याक्ट भनेको के हुन्छ भने बाई 2025 होइन, it is assumed that there are more than 75 billion IoT devices. भनेपछि it's a huge market, okay. IoT भनेको एउटा ठुलो वेभ हो क्या। Let's go to another one. Well, first IoT exciting किन छ? आइओटी हामी अब आइओटी पढ्ने त पढ्ने किन, राइट? भेरी फर्स्ट क्वेसन त सबैलाई आउँछ नि, लु आइओटी त हामीलाई थाहा भयो अटोमेसन्सको लागि होइन, यस्तो यस्तो काम गरिन्छ, बट आइओटी हामी किन पढ्ने? आइओटी एक्साइटिङ छ किन? आइओटी एक्साइटिङ हुनुको रिजन के हो? This one, यसको एप्लिकेसन्स, यो हामी कुन कुन फिल्डमा युज गर्ने? सबभन्दा पहिला यो भनेको हेल्थ केयर। हेल्थ केयरमा अहिले आइओटीको भास्ट एप्लिकेसन्स छ। लास्ट टाइम हामीले इन केस अफ नेपाल नै हेर्ने हो भने हामीले लास्ट टाइम कोरोनाको बेला के भएको थियो त? कोरोनाको बेला जति बेला पेसेन्टनिर कोही जान पाएको थिएन, त्यति बेला हामीले के गरेको थियो? Line following robot, Bluetooth control car यिनीहरू युज गरेर पेसेन्टनिर खाना पुर्याउने, तिनीहरूलाई नेसेसरी हुने सामानहरू लगिदिने होइन। यो न्युज त हामी सबैले हेरेको हो। हो, त्यसरी एप्लिकेसन्स हुनसक्छ। डिफ्रेन्ट एडभान्स के भन्छ एआई युज गरेर होइन, एआई इन्टिग्रेटेड भएको आइओटी सिस्टम्सहरू तिनीहरूले के गरेछ भने अपरेसन्सहरू पर्फर्म गर्छ एन्ड मेनी मोर। अगेन यो भनेको इन्डस्ट्रियल अटोमेसन। भोलि फ्याक्ट्रीमा त सबै मान्छे हातले त कार बनाउँदैन नि, everyone uses machineries, right? हो, इन्डस्ट्रियल अटोमेसन्स, इन्डस्ट्रीमा ह्युमन लेबर घटाएर मेसिन्सले नै अब काम गर्न थालेको छ। त्यो पनि एउटा आइओटीको perfect example. Next one is smart home. I was talking about Mark Zuckerberg home, right? यसले गर्छ भने एउटा smart home, completely automated home है। यसमा जुन कुरा हामीले लाइक हाम्रो ब्रेकफास्टदेखि लिएर हाम्रो स्लिप साइकलमा हुने dim light plus vibing music, everything it works with automations. That is the form of smart home. The next one is smart city. कसैले चण्डीगढको नाम सुनेको छ? चण्डीगढ इन्डियामा एउटा सिटी हो होइन, it is called as smart city. किनभने त्यहाँनिर हरेक कुरा म्याक्सिमम् थिङ्स होइन अटोमेटिक छ। मान्छेले होइन गाडी कुदाउँदा पनि भन्छ कि हरेक ठाउँमा गाडीको रुल्स ब्रेक गरिन्छ, बट चण्डीगढमा गरिँदैन। किन? चण्डीगढमा everywhere there are cameras and they are connected to like other systems होइन। यदि तिमीले त्यहाँनिर मिस्टेकली गाडी पनि त्यो गऱ्यो भने तपाईँको फाइन अटोमेटिकल्ली आउँछ, चाहे त्यहाँ कोही पुलिसम्यान होस् नहोस्। Yeah, it's example of smart city. Likewise गुजरातमा पनि एउटा नयाँ स्मार्ट सिटी बन्दैछ इन्डियाको। होप नेपालमा त अहिलेसम्म स्मार्ट सिटी छैन, बट इन फ्युचर है अब हामीले नै बनाउने हो। हामीले यो कुरा सिकेर हामीले नै एउटा स्मार्ट सिटीको बिल्ड गर्ने, यस्तो प्रोजेक्ट्सहरू हामीले बिल्ड गर्ने हो। Let's go to one example, real life example होइन। अब एग्रिकल्चर, हाम्रो नेपाल भने के हो? एग्रिकल्चरल कन्ट्री हो नि। नेपालमा एग्रिकल्चरले के रोल प्ले गर्छ भन्ने सबैलाई थाहा छ। नेपालको म्याक्सिमम् पपुलेसन के छ? एग्रिकल्चर फिल्डमा इन्भल्भ छ। अनि आइओटीको वान अफ the best के भन्छ त्यो लाउनु पनि भनेको कहाँ हुन्छ? एग्रिकल्चरमा हुन्छ। यसको बारेमा हामी फर्दर हेर्ने गइरहेछौँ। स्टार्टिङमा आइओटी भनेको के हो भने हामी एउटा यो भिडियोबाट हेर्न सक्छौँ होइन। आइओटीको एउटा जेनरल इन्ट्रोडक्सन, आइओटीको एप्लिकेसन कसरी हुन्छ हामी यो भिडियोबाट हेरेर बुझौँ।
When everything becomes linked with everything else, matter becomes mind, and the possibilities become endless. Wearable devices, environmental sensors, agricultural machinery, components in a vehicle, or devices in homes can all be connected to deliver insights and drive transformation. Or even on yourself. The world becomes alive.
Okay, now after that, benefits of IoT. भिडियोले के देखायो त? Giving life to every machines, that is IoT, right? कस्तो इन्ट्रेस्टिङ सुनिँदैछ, होइन? एउटा मेसिन जो भित्र लाइफ छैन, त्यसलाई लाइफ दिनु भनेको एउटा आइओटीको एप्लिकेसन छ, राइट? अब यसको बेनिफिट, यसले अब आइओटी सिकेर यस्तो गरेर के के पाइन्छ त? इफिसियन्सी इन्क्रिज हुन्छ, रियल टाइम मोनिटरिङ, सेन्सर्सको डाटा रियल टाइम लिएर फ्यान कन्ट्रोल गर्यो, automations, like not one two, a lot, होइन? यति धेरै प्रोजेक्ट्सहरूमा हामीले अटोमेसन्स गर्न सकिन्छ। अटोमेसन्स भने के हो? अटोमेटिक वर्किङ अफ समथिङ, होइन? Smart decision making, real life projects, right? Smart decision कसरी? Same example. अब हरेक कुरामा के हुन्छ भने डेभलपमेन्ट। यस्तो होइन कि आइओटी आज भोलि, मैले अघि भर्खर भनेको वर्ल्ड भनेको आइओटीमा सुपर एडभान्स भइसकेको छ, बट हामीले भनेको फार बिहाइन्ड छ। त कसरी भयो त, होइन? हरेक कुराको त केही न केही हिस्ट्री हुन्छ। हामी त्यही हिस्ट्री हेर्नुपर्दा आइओटीको डेभलपमेन्ट कसरी भयो, यो टाइमलाइनबाट हामी हेर्न सक्छौँ। सबभन्दा पहिला इन्टरनेटको भयो, होइन? जति बेला ह्युमन टु ह्युमन फर्म थियो, त्यसपछि WWW आयो, होइन? लाइक ह्युमन टु ह्युमन भनेको प्रि इन्टरनेट फर्म हो क्या, जति बेला मोबाइल टेलिफोन, एसएमएसहरू गर्नुपर्ने, अनि सडनली इन्टरनेट आयो, जहाँनिर इमेल, इन्फर्मेसन र इन्टरटेनमेन्ट सुरु भयो। कस्तो थियो भने पहिला हामीले नर्मली त्यो टुकटुके फोनबाट कल गर्थ्यौँ, होइन? एसएमएस गर्थ्यौँ। त्यसपछि सडनली त्यो फोनमा इन्टरनेट चल्दैन थियो। पछि गएर अलिकति त्योभन्दा एडभान्स फोन आयो, जहाँनिर हामीले इन्टरनेट चलाउन थाल्यौँ। त्यसपछि त्यही वेबसाइटको भर्जन बढ्दै बढ्दै, तिनीहरूको वर्क बढ्दै बढ्दै अहिले के भइसकेको छ भने मेसिन टु मेसिन इन्टरेक्सन हुन थालेको छ। हामी त अझै सोसियल मिडियामा छौँ, हामी कम्प्लिटली चेन्ज हुन बाँकी छ मेसिन टु मेसिनमा, बट अहिले चाहिँ मेसिन टु मेसिनको वर्ल्ड चल्दैछ। Every machines, they can think by itself, होइन? आर्टिफिसियल इन्टेलिजेन्स सबैलाई थाहा छ। Let's see some of the fact है, आइओटीको कुनै फ्याक्टहरू जस्तै IoT. Okay, by the way, let me ask you one question. यो आइओटी भन्ने टर्म सबभन्दा पहिला कसले युज गर्यो होला, कुन टाइममा युज गर्यो होला? Anyone, any idea? Okay, let's go through it. Internet of Things का आइओटी यो कसले गरेको थियो भने पहिला Kevin Systrom in 1999. And similarly, आइओटीको सबभन्दा पहिला एप्लिकेसन कहाँ भयो होला? यो टेक्नोलोजीको सबभन्दा पहिलो एप्लिकेसन कहाँ भयो? कोको कोला त सबैले सुनेछ नि, कसैले भेन्डिङ मेसिन सुनेको छ? हो, कोको कोलाको भेन्डिङ मेसिनमा यो कुराको सबभन्दा पहिलो एप्लिकेसन भएको थियो है। First very first known practical application भने के हो? 1980sमा भएको थियो योमा। त्यति बेला त यसको नाम तक थाहा थिएन भनेपछि आफै सोच्नु न, यो टेक्नोलोजी युज भएको थियो, बट यसको नाम टेक्नोलोजी युज भइसकेपछि आयो। ओके, अहिलेको ट्रेन्डहरू हेरौँ आइओटीको। अघि भने जस्तो स्मार्ट सिटिज, मैले चण्डीगढको इक्जाम्पल दियो। Industry 4.0, digital transformation, इन्डस्ट्रीमा मान्छेहरूको लेबर घटाएर कसरी के भन्छ है, मेसिन्सहरूलाई अटोमेट गरेर वर्कफ्लोमा ल्याउने, हेल्थमा भइगयो, होइन? Voice enable and context aware IoT, होइन? लाइक भर्चुअल रियालिटीहरू, त्यस्तोहरू, green IoT, sustainable innovation. Okay, हामीले यो प्रोजेक्टहरू त सुनेको छौँ नि स्मार्ट होममा हो, हरेक कुरा म्यानेज गरेर फोसिल्स फ्युलहरू तिनीहरू इन 5G र हाई स्पिड इन्टरनेटमा पनि आइओटीको रोल प्ले गरेको छ। जेनरली हाम्रो वरिपरि हुने आइओटीहरू हेरौँ है त, के हुन्छ भने सबभन्दा पहिला smart home example, same example छ। इक्जाम्पलमा मैले चेन्जेस राखेको छैन, किनकि हामी सबैलाई बुझ्न सजिलो होस् है। Smart home, smart agriculture. Agriculture चाहिँ हाम्रो नेपालको कन्टेक्समा it's one of the most, होइन, इम्पोर्टेन्ट वान टु डिस्कस, होइन? जुन कुरा हामी मिस गर्दैनौँ, यसको बारेमा हामी हेर्छौँ पनि, होइन? अलिअलि यसको भिडियोज हेर्छौँ हामी, के बारेमा छ, यसको कसरी एप्लिकेसन हुन्छ, त्यसको बारेमा हेर्छौँ। Smart cities.
If you think farming is
यो हेरौँ है।
If you think farming is all mud and tractors, think again. Technology is growing on the fields too. Let's see how IoT is changing the game. With IoT, farmers use smart sensors to check soil moisture so crops get just the right amount of water. Drones fly overhead, spotting problems before they spread. Automated irrigation systems save water and boost yields, all controlled from a phone. The result? Healthier crops, less waste, and more food for everyone. IoT really is transforming the future of farming.
Okay, हामीले त्यो हेऱ्यो है, एग्रिकल्चर फिल्डमा कसरी हुन्छ। एउटा लाइक एग्रिकल्चर फिल्डमा हामीले टेक्नोलोजीलाई इम्प्लिमेन्ट गरेर जुन एरियामा हामीले होइन के भन्छ लाइक 10 kg of crops होइन निकाल्न सकिन्थ्यो, सेम एरियाबाट हामीले मोडर्न टेक्नोलोजी र मोडर्न टुल्स युज गरेर 50 kg of crops निकाल्न सकिन्छ है। आजभोलिको हाम्रो पपुलेसन बढ्दै गएको छ, बट रिसोर्सेस सेम छ, त्यही भएर रिसोर्सेस पनि बढाउनु पर्यो। अनि मोडर्न टेक्निक्स भनेकै के हुन्छ, आजभोलिको वर्ल्डको बर्निङ निड्सको लागि नि फुलफिलमेन्ट भनेकै मोडर्न टेक्नोलोजी हो। अब यसपछि आउँछ आइओटीको कन्फिगरेसन अथवा ब्लु प्रिन्ट। त्यो कस्तो हो, अब आइओटी काम कसरी गर्ने, हामी सबैलाई थाहा भयो आइओटीको एप्लिकेसन्स के हो होइन। हामीले विभिन्न विभिन्न प्रोजेक्टहरू बनाउन सक्छ, सबै गर्न सक्छ, बट अब यो एक्ज्याक्टली कसरी काम गर्ने हो त्यसको बारेमा। ओके, तपाईँहरूले यहाँनिर दुईवटा इमेज देख्न सक्नुहुन्छ होइन, एउटा यो इमेज छ है, एउटा यो इमेज छ। बट लाइक यसमा सेन्सर्स, एक्चुएटर, इनपुट, आउटपुट यति धेरै छ नि, अलिकति कम्प्लिकेटेड देखिन्छ। सबभन्दा सिम्पल वेमा बुझौँ है हामी यो सेकेन्ड इमेजहरूमा आर्किटेक्चर अफ आइओटी। सबभन्दा पहिला के छ? ओके, सेन्सर्स। के पर्सन छ? सेन्सर। सेन्सरको फङ्सन मैले के भनेको थियो? अच्छा, भनेको छैन भने ल ठिक छ। अहिले बेसिक अन्डरस्ट्यान्डिङको लागि हामी के बुझौँ भने सेन्सर्सले के गर्छ, सेन्सर्सले बाहिरबाट इन्भाइरोमेन्टबाट डाटा लिन्छ, जुन रियल टाइम डाटाहरू हुन्छ नि त्यो लिने गर्छ। हुने टेम्परेचर होइन, humidity, air pressure, sunlight, everything, त्यो कुरा सेन्सरले। सेन्सर भनेको हाम्रो ह्युमन बडीको सेन्स अर्ग्यान जस्तै हाम्रो आँखाले भिजन दिन्छ होइन, एयरले हियरिङ दिन्छ, एभ्रिथिङ सेम सेम कुरा सेन्सर्सले के गर्छ, सेन्स गर्छ। माइक्रो कन्ट्रोलर, यो ह्युमन बडी, एउटा ह्युमन बडीको इक्जाम्पल लिउँ है। एउटा मान्छे हो यो। ओके, मान्छेसँग ब्रेन छ, मान्छेसँग आँखा छ, राइट? मान्छेको आँखाले के गर्छ, सेन्स हेर्ने काम गर्छ, एउटा सेन्सरको टाइप। मान्छेको कानले के गर्छ, सुन्ने काम गर्छ, पनि एउटा सेन्सरको टाइप भयो। त्यसरी नै हाम्रो ह्युमन ब्रेन, यो जुन ह्युमन ब्रेन छ त्यो चाहिँ यहाँनिर माइक्रो कन्ट्रोलर हो। जेनरली हामी अर्डिनो बोर्ड युज गर्छौँ, बट त्यहाँनिर धेरै different type of micro controller छ। फर्स्ट हाम्रो प्रोजेक्ट्सको लागि हामी चाहिँ अर्डिनो युज गर्छौँ, अर्डिनो उनो भन्ने बोर्ड युज गर्छौँ। त्यसपछि आउँछ कनेक्टिभिटी। अब ह्युमन ब्रेन, आँखा, सेन्सर यिनीहरू सबैलाई केले कनेक्ट गरिरहेछ? हाम्रो नर्भ्सले, राइट? हाम्रो बडीभित्र जुन नर्भ सिस्टम छ त्यसले हामीलाई कनेक्ट गरिरहेछ अनि हाम्रोमा इन्फर्मेसन पुर्याउने काम गर्छ। सेम त्यसपछि कनेक्टिभिटी आयो अनि अल the in, त्यसपछि सबै कहाँ गएर स्टोर हुन्छ? ब्रेनमा, त्यहाँनिर थिङ्किङ हुन्छ, त्यो भनेको क्लाउड हो। अनि क्लाउडसँगै के छ? एप्लिकेसन। त्यसपछि हामीले त्यो कुरा हामीले हेर्छ, पर्फर्म गर्छ, राइट? यही हो चारवटा पोइन्ट जुन के भन्छ जेनरली त आर्किटेक्चर पाँचवटा है, एप्लिकेसन्स फाल्टै आउँछ, यहाँनिर एप्लिकेसन्स फाल्टै लेखिन्छ, बट क्लाउड र एप्लिकेसन्स एउटै प्लेसमा हामी काउन्ट गर्छौँ। यो चारवटा स्टेप भनेको आइटीको आर्किटेक्चर हो। अब हरेकको बारेमा हामी सिङ्गल सिङ्गल हेरौँ। भेरी फर्स्ट के थियो? सेन्सर। सेन्सर्सले के भनेको थियो मैले अहिले भर्खर? Sensor detect the physical change in the environment, right? Environment, what are the changes that have been made in the environment as temperature, humidity, everything. Not just this, I am repeating the same word again and again so that it will be easier for you to understand. But you can detect anything, even smoke, rainwater, everything, small light, voice. You can't imagine, there are a lot. There are different type of sensors with different ability and features. You can almost do everything with the sensor. You can detect everything. Okay, we are going to take the example of one sensor, that is DHT11, that is digital humidity and temperature sensor. This sensor is used to measure humidity and temperature of the surrounding. Okay, and the next one was, what was the next step in that one? First sensor, after that microcontroller. Okay, now let's go for microcontroller. Microcontroller मैले भर्खर के भनेको थिएँ? Human brain. Okay, मान्छेको ब्रेन है, मान्छेको ब्रेनको एज अ काम गर्छ। हरेक सेन्सर्सलाई कम्बिनेसन सेन्सर्सबाट डाटा लिने, त्यो डाटा लिएर त्यसमा के अपरेसन्स पर्फर्म गर्ने अनि त्यसको रिजल्ट के देखाउने, त्यो काम कसले गर्छ? माइक्रो कन्ट्रोलरले। It is the brain of our circuit. And the third step was के हुन्थ्यो आर्किटेक्चरमा? थर्ड के थियो? कनेक्टिभिटी।
न कनेक्टिभिटीले के गर्छ? लाइक अब ह्युमन बडीको नर्भ्सले होइन त्यो गरे जस्तो कनेक्टिभिटीले के गर्छ? डिफ्रेन्ट होइन सेन्सर्स र यिनीहरूको बोर्डहरूको बिचमा कनेक्सन गराउने, आउटपुट डिभाइसको बिचमा के गर्ने, they have to make the connection and they have to transmit the data from microcontroller to sensor, they have to receive the data from sensor to microcontroller and provide the output through actuators, right? Different technology, Wi-Fi, Bluetooth होइन, लोरा भनेको पनि एउटा लाइक के भन्छ ट्रान्समिसन मिडिया हो, वायरलेस ट्रान्समिसन मिडिया हो। त्यसपछि वायर्ड पनि छ। वायर्ड भनेको जुन हामीले डाटा केबलहरू चलाउँछ त्यसको थ्रु होइन, वायर्सहरूको थ्रु, त्यसरी पनि हामीले आफ्नो डाटा पठाउन सकिन्छ। अनि फोर्थ स्टेप के छ? Cloud, right? क्लाउडले के गर्छ? यहाँनिर हामीले आफ्नोमा अपरेसन्स पर्फर्म गर्छ, केही कुरा एनालाइज गर्नु पर्यो, डाटा स्टोर गर्नु पर्यो, त्यसलाई के युज गर्छ हामी? क्लाउड फर्म। हाम्रो एप्लिकेसन्सहरू डिप्लोय गर्नलाई के युज गर्छ? Cloud platform. Final एकताल हेरौँ हामीले अहिले जे पढ्यो त्यसको वर्कफ्लो के थियो। सेन्सर्सले डाटा लिने, माइक्रो कन्ट्रोलरले त्यसलाई प्रोसेस गर्ने, कनेक्टिभिटी युज गरेर क्लाउडसम्म डाटा पठाउने, यहाँनिर अपरेसन्स पर्फर्म गर्ने, एनालाइज गर्ने, अनि फाइनल्ली युजरको एपमा पठाइदिने। Very simple, right? I hope सबैले बुझ्यो होला। सिम्पलेस्ट टर्ममा मैले भनिरहेको छ। सेन्सर्सबाट हामीले डाटा लियो, आफ्टर that micro कन्ट्रोलरमा गएर के गर्यो, त्यो डाटा माइक्रो कन्ट्रोलरले ह्यान्डल गर्यो। अब जे त्यसमा रिक्वायरमेन्ट थियो सबै कनेक्टिभिटी देखायो है। त्यो कनेक्टिभिटी कहाँसम्म थियो? क्लाउडमा। क्लाउडमा गएर के गर्यो, त्यो जति हामीले सेन्सर्सको डाटा लिएको थियो त्यो लग्यो। अब यसको अनुसारले हामीले युजरलाई जे डिमान्ड थियो युजरको डिमान्ड पर्फर्म गरेर फाइनल्ली युजरलाई सर्टेड फाइनल आउटपुट दियो। त्यो चाहिँ बेसिक फ्लो स्ट्रक्चर अफ के हो, आर्किटेक्चर अफ आइओटी। अब आइओटीमा इनेबलिङ टेक्नोलोजिजहरू के छ? अहिले हामीले जे कुराहरू पढ्यौँ नि यही कुराहरू के गर्छ, आइओटीको टेक्नोलोजी पनि हो। आइओटीमा जसले जसले रोल प्ले गर्छ, जे जे कुरा हामी युज गर्छौँ। सर्टेस्ट वेमा हेरौँ होइन त्यसलाई। सेन्सर्स हामीले हेऱ्यौँ, micro controller, wireless communication, cloud computing र आर्टिफिसियल इन्टेलिजेन्स। यो सब कुरो के हो? आइओटीको टेक्नोलोजीहरू हो। यसमा आइओटीले आफ्नो रोल प्ले गर्छ। अब यसको फ्रेमवर्क हेरौँ। जेनरली यसमा दुईटा, मैले के भनेको छ, आइओटी भनेको combination of software plus hardware हो, राइट? सफ्टवेयरमा अर्डिनो आइडी, क्लाउड र फर्मवेयर, हार्डवेयरमा सेन्सर्स, एक्चुएटर्स र अर्डिनो बोर्ड। सफ्टवेयरले के गर्छ? ह्युमन सोलको काम, हार्डवेयरले होइन जुन फिजिकल बडी छ मान्छेको त्यसको काम। यो सफ्टवेयर्सहरूले हामीले के एउटा सर्किट बनायो, त्यो सर्किटभित्र लाइफ त हाल्नु पर्यो नि, त्यसमा हामीले के गर्छ, त्यसको लागि कोड लेख्नु पर्यो। कोडको लागि हामी के युज गर्छ? अर्डिनो आइडी। क्लाउड के को लागि युज गर्छ? हामीले आफ्नो स्टोरेजको लागि होइन, डाटा प्रोभाइडको लागि। हामीले जुन एप्लिकेसन बनाउँछ एप्लिकेसनको डिप्लोइमेन्ट हेर्नु पर्यो होइन, के के गर्नु पर्यो, तिनीहरूको लागि हामीले के युज गर्छ? क्लाउड युज गर्छ। त्यसरी नै फ्रेमवर्कको बारेमा अहिले नहेरौँ, हाम्रो बेसिक लेभलको लागि अर्डिनो आइडी र क्लाउड is enough होइन। सँगै अब सेन्सर्सको बारेमा, सेन्सर्सले के गर्यो? इन्भाइरोमेन्टल सेन्सर्स हुन्छ, डेटा कलेक्ट गर्यो, एक्चुएटर्सले आउटपुट दिने काम गर्यो, अनि अर्डिनो बोर्ड भनेको के हुन्छ? Micro controller, that is the brain. Let's move to another portion होइन। अब बेसिक कम्पोनेन्ट्स, बेसिक कम्पोनेन्ट्समा पनि यही कुरा हुन्छ। बेसिक कम्पोनेन्ट्समा पनि त्यही माइक्रो कन्ट्रोलर हो। माइक्रो कन्ट्रोलरमा हामीले कुन युज गर्ने रहेछौँ? अर्डिनो उनो। यो युनिभर्सल बोर्ड हो, बेसिक अपरेसन्सको लागि बिगिनर्स फ्रेन्डली बोर्ड हो। यसको लागि हामी अर्डिनो उनो युज गर्छौँ। यिनीहरूको बारेमा हामी पछि गएर डिटेलमा हेर्ने गरिरहेछौँ होइन। फिलहालको लागि चाहिँ अहिले चाहिँ हामी ओभरभ्यू मात्र लियौँ। सेन्सर्स एज युजुअल, एक्चुएटर्समा इक्जाम्पल एलइडी, बजर, मोटर। एक्चुएटर्समा मैले के भने त्यो आउटपुट दिने काम। यदि केही कुरा अपरेसन्स पर्फर्म भएर छ त हामीलाई थाहा कसरी हुन्छ? इन्डिकेटर कि बत्ती बल्न सक्छ, एलइडी, लाइट इमिटिङ डायोड। एलइडीले के गर्न सक्छ? इन्डिकेटर ब्लिङ्क गरेर, टर्न अन भएर, टर्न अफ भएर इन्डिकेट गर्छ। बजरले साउन्ड प्रड्युस गरेर, मोटरले रोटेसन देखाएर। त्यसपछि अर्को के कम्पोनेन्ट्स हुन्छ? सपोर्टिङ कम्पोनेन्ट्समा resistor, breadboard, jumper wire. Resistor भने के हो? इलेक्ट्रिसिटी कन्ट्रोल गर्नलाई हो, सामान डिस्ट्रोय नहोस् त्यसको लागि रेसिस्ट गर्ने। ब्रेडबोर्ड, ओके, यसको बारेमा हामी फर्दर हेर्छौँ होइन। ब्रेडबोर्ड भनेको जेनरली कस्तो हुन्छ भने सर्किट बनाउने बेलामा पोर्टेबल, अब हरेक ठाउँमा त हामीले सोल्डरिङ गर्नु मिल्दैन, त्यसको लागि हामीले के गर्छ? ब्रेडबोर्ड युज गर्छ। ब्रेडबोर्डमा हामी जम्पर वायर युज गर्छ। वायरिङको पनि मैले अघि भने सोल्डरिङ गर्नु नगर्नुपर्ने हरेक कुरामा, त्यसको लागि हामी जम्पर वायरको युज गर्छ। ब्रेडबोर्ड र जम्पर वायरको कम्बिनेसनले हामीले के गर्छ, के भन्छ, पोर्टेबल सर्किट्स हुन्छ नि, एकताल लगायो खोल्यो लगायो खोल्यो, त्यो खालको इजिली गर्न मिलोस् भनेर। सफ्टवेयर टुल्समा अर्डिनो आइडी र टिङ्कर क्याड। अर्डिनो आइडी भनेको अफलाइन कोड एडिटर हो होइन, डेभलपमेन्ट इन्भाइरोमेन्ट हो। यहाँ हामीले हाम्रो कोड लेख्छ। अब कहिलेकाहीँ हामीसँग हार्डवेयर नहुन सक्छ, बट हामीलाई प्रोजेक्ट टेस्ट गर्नु पऱ्यो अनि टिङ्कर क्याड त्यसको लागि युज गर्छ। टिङ्कर क्याड भनेको अनलाइन स्टिमुलेटर हो। यसमा हामीले के गर्छ, इन्टरनेटमै गएर यसको वेबसाइटमा गएर हामीले आफ्नो सर्किट बनाउँछ र त्यहीँ हामीले के गर्न सक्छ, टेस्ट गर्न सक्छ। इनपुट भर्सेस आउटपुट, इनपुटमा के पर्छ सेन्सर्स, आउटपुटमा एक्चुएटर्स। के अब हरेक टपिकको बारेमा एउटा एउटा गर्दै जान्छ। सबभन्दा पहिला हामी माइक्रो कन्ट्रोलर हेरौँ होइन। अर्डिनो उनो के हो, यो भनेको very first picture of Arduino Uno board हो। हामी वर्कसपमा तपाईँहरू सबैले के भन्छ यसको किट पाउन सक्नुहुन्छ, राइट। अनि अर्डिनो उनो भनेको के एउटा माइक्रो कन्ट्रोलर बोर्ड हो ह्याभिङ एटमेगा चिप। यो एटमेगा 328P chip भनेको यो जुन देखिरहेको छ नि यो ब्ल्याक कलरको पोर्सन, यो एउटा चिप हो है। यसले यही हो क्या रियलमा ब्रेन भनेको यो। बाँकी यो जति कम्पोनेन्ट्स छ नि, यो बाँकी यो जति छ यो सबै सपोर्टिङ एलिमेन्ट हो केसलाई, यसलाई चलाउनलाई। अब यसमा त हामीले डाइरेक्ट प्रोग्रामिङ गर्न सक्दैन यसलाई, त्यही भएर हामी यो सबै कुराहरू होइन। अब यसमा त हामी डाइरेक्ट कसरी चलाउँछ त होइन, डाइरेक्ट हुनु त रियालिटीमा हामी यही चिप मात्र चलाउँछौँ यो, बट यो अपरेट गर्नलाई हामीलाई हाई स्किल्स चाहिन्छ जुन अहिले हुँदैन। त्यही भएर बेसिक लेभलमा हामीले यो बोर्डलाई सर्टेड गरेर होइन, हामी सबैलाई आफ्नो पिन चलाउनलाई बनाएर comfortable board, beginner friendly board बनाएर दिएको। यसको फिचर के हुन्छ माइक्रो कन्ट्रोलर, मैले चिप भनिहालेँ, यो चिपको नाम होइन, यसको अपरेटिङ भोल्टेज, यो बोर्ड यहाँबाट हामी यसलाई भोल्टेज दिन सक्छौँ यहाँ र यहाँबाट कति भोल्ट, 5 भोल्ट। यो चाहिँ हामीले डाइरेक्ट के भन्छ ल्यापटपहरूबाट दिन सक्छौँ। यो चाहिँ पावर सप्लाई एउटा दुईटाबाट यदि ल्यापटपमा कनेक्ट गरिरहेको छ भने यसमा दिनु पर्दैन, ल्यापटप छैन भने अनि यहाँबाट हामी दिने हो। त्यसपछि डिजिटल आउटपुट पिन्स होइन, इनपुट आउटपुट पिन्स कतिवटा हुन्छ, 14वटा। यो जुन डिजिटल पिन देखिरहेको छ नि, यो पिनहरू कतिवटा हुन्छ, 14वटा। यहाँदेखि यहाँसम्म काउन्ट गऱ्यो भने 14 पिन्स छ। यसमा हामीले हाम्रो डिफ्रेन्ट सेन्सर्सको क्याटेगोरीमा दुईवटा पर्छ, हामी त फर्दर हेर्छौँ, डिजिटल सेन्सर र एनालग सेन्सर। डिजिटल सेन्सरले के गर्छ, 0 1 को फर्ममा भ्यालु दिन्छ। एनालग सेन्सरले के गर्छ, लाइक एनालग फर्ममा भ्यालु दिन्छ। भन्नाले त्यो डिस्क्रिट हुँदैन, 0 1 0 1 on off on off हुँदैन। त्यसमा कहिले अन, कहिले स्लो भोल्टेज, कहिले हाई भोल्टेज, त्यस्तो खालको हुनसक्छ। हामीले साइन्समा पढेको छौँ नि, हाम्रो इक्जाम्पल स्पिडोमिटर। आजभोलि बाइकहरूमा के हुन्छ, डिजिटल स्पिडोमिटर आउँछ, तर पहिला एनालग पनि आउँथ्यो, जहाँनिर त्यो सिङ्को होइन जिरोबाट बिस्तारै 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 बढेर माथि जान्थ्यो। तब आजभोलि चाहिँ के छ भने डाइरेक्ट डिजिटल मिटरमा 0 1 2 3 4 5 भएर हुन्छ। त्यसरी एनालग पिन 6वटा हुन्छ, डिजिटल पिन 14वटा हुन्छ। डिजिटलमा हामी डिजिटल सेन्सर कनेक्ट गर्छौँ, एनालगमा हामी एनालग सेन्सर कनेक्ट गर्छौँ। अनि यो फ्ल्यास मेमोरी, मेमोरी कार्ड त चाहिन्छ होइन, यसको अपरेसन हामीले कोड लेख्दा त कोड पनि त हुनु पऱ्यो नि बोर्डमा हो, त्यसको लागि हामी यहाँ फ्ल्यास मेमोरी युज गर्छौँ। कतिको हुन्छ, 32 KB, 32 KB beginner friendly हो, इनफ हुन्छ त्यति। यसको स्पिड 16 मेगा हर्ज, क्लक स्पिड, यसको working functionality. USB power connection मैले देखाइहालेँ, यो प्रोग्रामिङको लागि युएसबीको पावर दिने। रिसेट बटन, अब बोर्डलाई रिफ्रेस गर्नु पर्यो भने यसलाई हामीले रिसेट पनि गर्नु मिल्छ। यो सर्किटमा रिसेट बटन देखाइरहेको छैन, बट यहाँ रिसेट एउटा बटन हुन्छ होइन। लाइक इमेजको एङ्गल डिफ्रेन्ट भएको कारणले गर्दा हामीले रिसेट बटन यसमा देखाउन सकिएन। सरी फर इन्कन्भिनियन्स है। Okay, let's get back to it. अब आउँछ सेन्सर्स। यो चाहिँ भेराइटी अफ सेन्सर्स है। मैले यहाँ केही इक्जाम्पल दिएँ थर्मिस्टरको होइन, IR sensor, ultrasonic sensor. IR सेन्सरले के गर्छ, डिस्टेन्स मेजर गर्छ। अल्ट्रासोनिक सेन्सरले पनि डिस्टेन्स मेजर गर्छ होइन। यो आइआर सेन्सरले चाहिँ इन्फ्रारेड युज गरेर, अनि अल्ट्रासोनिक सेन्सरले पनि त्यही हो, रिफ्लेक्सन र ट्रान्समिसन र रिफ्लेक्सनको बेसिसमा। अनि गाइरोस्कोप, मोबाइल फोन हामीले गेम खेल्ने बेला के गर्छ, यसरी टिल्ट गरेर चलाउँथ्यो होइन, त्यो गाइरोस्कोपको काम हो। Accelerometer, alcohol sensor, heartbeat sensor, water flow sensor, soil moisture, rain, colour, PIR। PIR सेन्सरको बारेमा हामी पढ्छौँ होइन, हामीले हाम्रो प्रोजेक्टमा युज गर्छौँ।
है। त्यसपछि अरू हामी कुन सेन्सर प्रोजेक्टमा युज गर्छौँ भनेपछि यो ह्युमिडिटी सेन्सर DHT11 हामी यो युज गर्छौँ हाम्रो प्रोजेक्टमा। हामीले LDR use गर्छौँ हाम्रो प्रोजेक्टमा। बाँकी सबै यो सेन्सर्सको इक्जाम्पल तपाईँहरूले फर्दर गएर इन्टरनेटमा हेर्न सक्नुहुन्छ अरू के के सेन्सर्स हुन्छ। है, सेन्सर्सले इन्भाइरोमेन्ट चेन्ज गर्ने अनि के गर्ने, इनपुट पठाउने कसलाई, माइक्रो कन्ट्रोलरलाई। अब एक्चुएटर्स भनेको के हो, के हो त एक्चुएटर्स भनेको? आउटपुट दिनलाई इक्जाम्पल मैले भनेको थिएँ यो सर्भो मोटर, मैले मोटर भनेको थिएँ नि, यो मोटरमा चाहिँ सर्भो मोटर, यो मोटर चाहिँ कस्तो हुन्छ स्पेसिफिक, जस्तो अब हाम्रो यो नर्मल जुन मोटर हुन्छ नि, यो नर्मल मोटर के हुन्छ 360, हामीले इलेक्ट्रिसिटी दिने बित्तिकै 360मा घुम्न थाल्छ। बट सर्भो मोटर हामी स्पेसिफिक एङ्गलमा यसलाई हामी के गर्न सक्छौँ, घुमाउन सक्छौँ। त्यसले हामीलाई अपरेसन्स पर्फर्म गर्नलाई हेल्प गर्छ। सपोर्टिङ कम्पोनेन्ट्समा मैले भनिहालेको थिएँ रेजिस्टर, ब्रेडबोर्ड, जम्पर वायर। यहाँ ब्रेडबोर्डको फोटो हेर्नु अनि जम्पर वायरमा, यहाँ जम्पर वायरमा यहाँ सानो सानो पिन्सहरू देखिरहेछ होइन, राइट हो। यो पिन हामीले यो होल्सहरूमा इन्सर्ट गर्न सक्छ क्या। जम्पर वायरको पनि तिनवटा टाइप हुन्छ, male to male, male to female, female to female. अनि ब्रेडबोर्डमा चाहिँ सबैमा होल्स हुन्छ, हामीले यो ब्रेडबोर्डमा इन्सर्ट गर्न सक्छ। अनि रेजिस्टरको त हामीलाई थाहा नै छ के अरे, हामीले करेन्ट फ्लोको लागि युज गर्छ। अब हामी के हेर्ने थियौँ त्यसपछि सफ्टवेयर पोर्सन। सफ्टवेयरमा अर्डिनो आइडी हाम्रो के छ, write compile upload code to Arduino board, right. हामीले अफलाइन मोडमा गर्ने कुरा हो। अनि टिङ्कर क्याड के भनेको थिएँ मैले, online simulation for circuits and Arduino coding without hardware. एउटा कुरा याद राख्नु, यदि त हामीसँग फिजिकल हार्डवेयर छ भने चाहिँ हामीले अर्डिनो आइडी चलाउँछ, किनकि हामीले हार्डवेयरमा प्र्याक्टिकली पर्फर्म गरेर गर्न सकिन्छ। अब लाइक अब स्टुडेन्ट हुनेको कारणले गर्दा कसैले पनि पैसा एफोर्ड नगर्नु सक्छ कि आफ्नो आफ्नो होइन, आफ्नो पर्सनल इस्युज हुन्छ यस्तो बेला, तर सिक्ने रहर छ भने हामीले अनलाइन स्टिमुलेसन पनि युज गर्छ। अनलाइन स्टिमुलेटरको लागि के गर्ने भने केही भने यो फ्री अफ कस्ट हुन्छ, हामी वेबसाइटमा जाने हो, त्यहाँ पर्फर्म गर्ने। हामीले यसको बारेमा पनि फर्दर भिडियोजमा हामीले जति बेला प्र्याक्टिकल गर्छौँ हामी त्यति बेला यो हेर्न गइरहेको हुन्छौँ, हेर्छौँ यो कुरा। यो एउटा सिम्पल सा होइन बेसिक के भन्छ ओभरभ्यू हो, इन्टरफेस हो, टिङ्कर क्याडको इन्टरफेस अनि यो अर्डिनो बोर्डको इन्टरफेस, अर्डिनो आइडीको इन्टरफेस, सरी अर्डिनो बोर्ड भने मैले अघि भनेको थिएँ हामीले स्मार्ट होमको लागि कुन कुन सेन्सर युज गर्ने, PIR, DHT11 र LED। एउटा सेन्सरको बारेमा अलिक लाइटमा हेरौँ। PIR sensor के गर्छ, इन्फ्रारेड डिटेक्ट गर्छ, that means generally motion detect गर्छ। फङ्सन के हुन्छ, मान्छेहरूको मोसन आयो भने त्यसको अनुसारले पर्फर्म गर्ने। इक्जाम्पल्समा automatic light, burglar alarm, light आफै अन हुने, मान्छेको डिटेक्ट प्रेजेन्स भएपछि अनि थिपहरू आयो भने त्यसलाई डिटेक्ट गरेर बजर बजाइदिने। सर्किट हामीले आफै बनाउनुपर्छ। त्यसपछि DHT11 है, रियल वर्ल्डमा जे टेम्परेचर छ इन्भाइरोमेन्टमा तिनीहरू कलेक्ट गर्ने होइन, स्मार्ट वेदर सिस्टमको लागि, ग्रिन हाउसको लागि यिनीहरूको एप्लिकेसनमा यो युज हुन्छ है। लाइट डिपेन्डेन्ट रेजिस्टर, यसले के गर्छ, यसको माथि फल हुने लाइटको इन्टेन्सिटी अनुसार यसले के गर्छ, अपरेसन्स पर्फर्म गर्छ। स्मार्ट स्ट्रिट लाइटमा होइन, लाइट सेन्सिटिभ अलार्म्स यिनीहरूको लागि यसको युज हुन्छ। अब फाइनली हाम्रो के आयो, ह्यान्ड्स अन प्रोजेक्ट टाइम। अब भेरी फर्स्ट प्रोजेक्ट के हुन्छ, एलइडी ब्लिङ्किङ है। अहिले चाहिँ हामी प्रोजेक्टलाई अलिकति थ्योरिटिकल वेमा हेरौँ, जस्ट ओभरभ्यू दिन्छु होइन, प्रोजेक्टले हाम्रो गर्ने के हो। अनि त्यसपछि आफ्टर this video एउटा प्र्याक्टिकल भिडियो मैले तिनटै प्रोजेक्ट्सको लागि पर्फर्म गरिदिन्छ। प्रोजेक्टमा केही कन्फ्युजन भयो भने यहीँ भिडियो, यो भिडियो यहीँ पज गरेर डाइरेक्टली प्रोजेक्टको लागि जाँदा भयो, अथवा यो भिडियो कम्प्लिट हेरेर अनि प्रोजेक्टको लागि फेरि गएर प्रोजेक्टको भिडियोजहरू हेर्दा भयो। अब यसमा हामीले के गर्छौँ भने एलइडी ब्लिङ्किङ, सबभन्दा पहिला हामी एलइडी ब्लिङ्किङको लागि जाउँ। हामीलाई चाहिने हार्डवेयर कम्पोनेन्ट्स के हुन्छ, अर्डिनो उनो, एलइडी, 220 ओमको रेजिस्टर, ब्रेडबोर्ड र जम्पर वायर। हामीले सबैले यो सर्किट बनाउन सक्नु पर्यो। ब्रेडबोर्डमा के हुन्छ भने नि, म एकताल ब्रेडबोर्डको इमेज होइन रिभर्स गरेर देखाउँ, ए just second, okay this one, ल ब्रेडबोर्ड यहाँ अलिकति जुम इन गरौँ होइन यसलाई। ओके, ब्रेडबोर्डमा यसलाई जुम इन गरौँ। ओके, यो प्लस र माइनस साइन सबैलाई, यो प्लस साइन यो माइनस साइन सबैले देखिरहेछ। यो सर्किट जुन छ नि, यो यसरी स्ट्रेट लाइनमा कनेक्ट हुन्छ। Why it's not working? यसरी हेरौँ, यो जुन सर्किट छ नि, यो स्ट्रेट लाइनमा यसरी कनेक्ट हुन्छ, जबकि यो साइड चाहिँ यसरी कनेक्टेड हुन्छ, यसरी यसरी। यो ब्यारियर हो है, यहाँ बिचमा यो ब्यारियर हो, यो बिचमा केही कनेक्टेड हुँदैन, यसको पनि बिचमा केही कनेक्टेड हुँदैन। जस्ट यो कम्प्लिट बक्सेसहरू, यो बक्सेसहरू चाहिँ स्ट्रेट लाइनमा यसरी मुनितिर कनेक्ट हुन्छ भर्टिकल फर्ममा, यिनीहरू चाहिँ हरिजेन्टलमा, यिनीहरू चाहिँ हरिजेन्टलमा। यसमा पनि सेम भर्टिकलमा एउटा प्लस एउटा माइनस, राइट? हामीले यसरी नै सर्किट यो सबै यो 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 एक सेकेन्ड, मेरो ल्यापटपलाई मैले चार्जमा हाल्नु पर्यो। यसरी हुन्छ होइन सर्किट। यो पाँचवटा कनेक्टेड हो, त्यसै अर्को सेकेन्ड पाँचवटा, अर्को थर्ड पाँचवटा, फेरि पाँच पाँच गर्दै कनेक्टेड। यसमा पनि सेम, यताको पाँचवटा कनेक्टेड होइन, यताको पाँचवटा कनेक्टेड, पाँच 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 गर्दै यो र यो एकअर्कासँग कनेक्टेड हुँदैन, यो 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 सबै डिफ्रेन्ट डिफ्रेन्ट हो, राइट? अब हेरौँ, ब्रेडबोर्डको सर्किट बनाउने बेलामा यो चाहिन्छ, त्यही भएर मैले यो फेरि रिभर्स गरेर देखाएको। ओके, सर्किट बनाउने बेलामा एलइडी युज गर्ने, यो फेजमा एलइडी रेजिस्टरसँग कनेक्ट गर्ने, सेम सर्किट। एलइडीमा के हुन्छ, एउटा ठुलो नोड एउटा सानो नोड होइन, एउटा ठुलो हुन्छ क्याथोड एनोड, अनि रेजिस्टर एनोडमा कनेक्ट गर्ने, अनि एउटा 5 भोल्टमा लगाएर हाल्ने, रेड कलरको 5 भोल्टमा हाल्ने, अनि अर्को सेन्सर्सको लागि हाल्ने, डाटाको लागि, राइट? कस्तो गर्ने भने नि, यो सर्किट जुन रेजिस्टर कनेक्ट गरेको पोर्सन हुन्छ त्यसलाई सिधै लगेर एउटा पावर भोल्टमा हालिदिने, कुनै एउटा पावर भोल्टमा, अनि अर्को हेडलाई लगेर ग्राउन्डमा हालिदिने। या सर्किट अलिकति रङ रहेछ होइन, ग्राउन्डमा हालिदिने। अनि त्यसपछि हामीले अर्डिनो आइडीमा लगेर यो कोड लेख्यो भने हाम्रो एलइडी के हुन्छ, एक सेकेन्डको लागि अन हुन्छ, एक सेकेन्डको लागि अफ हुन्छ। हामी यो कोडको बारेमा थोरल्ली पढ्छौँ, यसमा केही छैन, हामी सिङ्गल पार्ट पार्ट थोरल्ली पढ्छौँ। अब अर्को प्रोजेक्ट हामीले बजरको बारेमा हेऱ्यौँ। अब यो चाहिँ हामीले एउटा अलार्म सिस्टम बनाउने, स्मार्ट डोरबेल बनाउने। यसमा पनि के हुन्छ, जति बेला हाम्रो कम्पोनेन्ट्सहरू हेरिहाल्यो, Arduino Uno, push button, buzzer, breadboard अनि जम्पर वायर। जति बेला बटन प्रेस गर्यो त्यति बेला बजर बज्नु पर्यो, जति बेला प्रेस गर्नु छोड्यो त्यति बेला बजर अफ। यसको कोड हामी यसको बारेमा पनि थोरल्ली हेर्छौँ। यो चाहिँ च्यालेन्ज हुने हो तपाईँहरूको लागि। यति पढिसकेपछि तपाईँहरूले यो मिनी च्यालेन्ज चाहिँ कम्प्लिट गर्न सक्नुपर्ने हुन्छ। You will get enough time to complete this one. Mini challenge complete गर्ने, किनभने अब हामीले पढेको हामीले एप्लिकेसन त हेर्नु पऱ्यो नि कसरी गर्ने, त्यही भएर। ओके, सोल्युसन, यदि कसैलाई केही कन्फ्युजन छ, केही प्रब्लम आएको थियो भने लु च्यालेन्जको सोल्युसन पनि यहाँनिर छ, यो च्यालेन्जको सोल्युसन हेर्न सक्नुहुन्छ। Finally let's come to the end of the workshop होइन, let's go for wrap up and group discussion. हामीले आज के के सिक्यौँ त? फिजिकल डिभाइसेसहरू इन्टरनेटमा कसरी कनेक्ट हुन्छ र कसरी कम्युनिकेट गर्छ एकअर्कासँग, राइट? आइओटीको कम्पोनेन्ट्सहरू, सेन्सर्स के हो, एक्चुएटर्स के हो, माइक्रो कन्ट्रोलर के हो, कनेक्टिभिटी मोड्युल्स भनेको के हो, फिचर्स के के हेऱ्यो हामीले, स्मार्ट होमको प्रोजेक्ट गऱ्यो होइन, स्मार्ट होमको केही केही पोर्सन्सहरू गऱ्यो, रियल टाइम डाटा कसरी लिन्छ त्यसको बारेमा हेऱ्यो, रिमोट मोनिटरिङ कसरी हुन्छ त्यसको हेऱ्यो होइन, एप्लिकेसन्सको हेऱ्यो, आइओटीको एप्लिकेसन कहाँ कहाँ छ, health care, cars, industry automations, right? के हुन्छ, power of IoT lies in real time data collection र इन्टेलिजेन्ट डिसिजन मेकिङ। भर्खर करेन्ट प्रेजेन्ट सिचुएसन्सको डाटा लिने अनि त्यो डिसिजन बनाउने, त्यसको अनुसारले हामीले डिसिजन लिने, त्यो भनेकै मेन पावर हो आइओटीको। प्र्याक्टिकलको लागि हामीले फर्दर नेक्स्ट भिडियो आउने नेक्स्ट भिडियोमा हामीले प्र्याक्टिकल हेर्छौँ। अहिलेको लागि चाहिँ अब हामी यति हो होइन, आज ऱ्यापअप गरौँ होइन। अब अहिलेको हामी एकताल हामी हाम्रो नलेज टेस्ट गरौँ, हामीले जे जति पढ्यो त्यसको बारेमा हामीले बुझ्यो कि नै, त्यसको बारेमा हामी नलेज टेस्ट गरौँ। So it's a quiz time, right? Very first question, okay, के हुनसक्छ आइओटी के को लागि स्ट्यान्ड गर्छ? Let's see the answer, Internet of Things. Which of the following is an IoT device? कुन हो यहाँबाट?
I hope you guys are going to match it, होइन? आफै टेस्ट गर्ने, कतिवटा राइट भनेछ, कतिवटा रङ भनेछ। Smart thermostat. Primary role of a sensor in an IoT system. के गर्छ त आइओटी सिस्टमले? वाइफाईसँग कनेक्ट गर्छ। के गर्छ त सेन्सरले आइओटीमा? Yes, collect data from surrounding. Which of this is not a component of IoT system? कुन होइन? I think actuator छैन, होइन? ओ, माइक्रोवेभ भनेको होइन रहेछ। What enables IoT device to communicate over the internet? केले गर्छ होला? एन्टिनाले? एन्टिनाले पनि त सिग्नल दिन्छ नि। एन्टिनाले गर्ने हो कि के? Connectivity module. I go for connectivity module. Okay, I am right. Which of the following is a benefit of remote monitoring in IoT? यसको बारेमा अलिकति सोचेर एन्सर दिनु। Nice. Which industry uses IoT for predictive maintenance? Manufacturing, right. Which feature of IoT allows automatic response to environmental changes? ओइ, कुन हो? अटोमेसन, किनभने हामीले हरेक कुरा अटोमेट गरेर गरिरहेछौँ। What does an actuator do in an IoT system? एक्चुएटरले के पर्फर्म गर्छ? के गर्छ? स्टोर गर्छ डाटा, क्लाउडसँग कनेक्ट गर्छ कि एक्सन लिन्छ, टेम्परेचर मेजर गर्छ? चेक गर्नु, एन्सर के हुन्छ यसको? Okay, sorry. Last question. Which of the following is an example of smart home application? Light bulb. Sorry, I already show the answer. Okay, thank you for attending this session. I really appreciate you guys. I know you have learned something new. I know since it's a very beginning class, it might be a little bit confusing. तर मैले हाम्रो सक्दो होइन, मैले बेसिक्समा एक्सप्लेन गर्न खोज्यो, सेम सेम इक्जाम्पलहरू हरेकमा दिन खोज्यो, so that it will not be like confusing टाइपको नहोस्। एउटै इक्जाम्पलले गर्दा तपाईँहरू सबै कनेक्ट गरेर बुझ्न सकौँ है। अब यसको प्र्याक्टिकल हेर्न चाहिँ पक्कै नबिर्सिनु। प्र्याक्टिकलको कम्प्लिट भिडियो आउँदैछ होइन, त्यो प्र्याक्टिकलको कम्प्लिट भिडियो हेर्नु अनि एभ्री सिङ्गल स्टुडेन्टले त्यो प्र्याक्टिकल पर्फर्म गर्नु पऱ्यो है। त्यो पर्फर्म गरेपछि चाहिँ आफै बुझिन्छ। प्र्याक्टिकललाई म सिम्पलेस्ट ल्याङ्ग्वेजमा होइन, कोडको एभ्री सिङ्गल स्टेप्स होइन, कोडको सर्किटको म कम्प्लिटली बुझाउन गइरहेको छु। त्यही भएर त्यो सबै हेरेर प्र्याक्टिकली पर्फर्म गर्नु अनि थ्योरिटिकल अलिकति यो हेर्नु, कम्प्लिट क्लियर हुन्छ तपाईँलाई। Okay, thank you for your time, energy and curiosity. Hope होइन हामी नेपालमा इनोभेट गरेर नेपाललाई पनि हामी टेक्नोलोजीको फिल्डमा होइन, लाइक जापान, कोरिया, चाइना यिनीहरूको जस्तो हामी अगाडि बढ्न गइरहेको छौँ। Let's support Innove Nepal, let's support Nepal in the field of technology. Thank you, thank you everyone.